हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू पाठ 4 अनुपात र समानुपातको इक्जाम स्टाइल क्वेसनहरूको बारेमा छलफल गर्छौँ है। इक्जाममा कति मार्क्सको आउँछ, कसरी आउँछ भन्ने बारेमा आज हामी छलफल गर्छौँ। कस्ता खालका प्रश्नहरू आउँछन्, यस्तै यस्तै बारेमा आज हामीहरू छलफल गर्नेछौँ। त्योभन्दा पहिला यदि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथसाथै बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको यो विषयवस्तुतिर हामी प्रवेश गरौँ है। हेर्नुहोस् त, इक्जाम स्टाइल क्वेसन्स भनेको छ है। कुन पाठका? पाठ 4 अनुपात र समानुपातका है। हेर्नुहोस् त, मैले यहाँ के लेखेको छु। यहाँबाट फाइनल इक्जाममा न्यूनतम 1 मार्क्सको अर्थात् 1 मार्क्सको र अधिकतम 2 मार्क्ससम्म सोधिन सक्छ है। तर कुनै कुनै परीक्षाहरूमा यहाँबाट प्रश्नहरू नसोधिन पनि सक्छन्। सोधियो भने 1 मार्क्सको सोधिन सक्छ, 2 मार्क्सको पनि सोधिन सक्छ, र कुनै कुनै बेला यहाँबाट प्रश्न नआउन पनि सक्छ है, प्रश्नहरू नआउन पनि सक्छन्। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीहरूले यसमा अनुपात र समानुपातमा 1 मार्क्स कमसेकम र अधिकतम 2 मार्क्सको यहाँबाट आउने रहेछ भनेर बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, यो करिकुलम डेभलपमेन्ट सेन्टर अर्थात् पाठ्यक्रम विकास केन्द्रले मोडल क्वेसनमा राखेको क्वेसन हो है, अनुपातबाट आएको क्वेसन मोडल क्वेसनमा राखेको छ है। त्यहाँ चाहिँ 3 नम्बरको सी, क्वेसन नम्बर 3 को सीमा यो क्वेसन रहेको छ। सङ्गीताकी जेठी छोरी 12 वर्षकी र कान्छी छोरी 8 वर्षकी छिन्। सङ्गीताले आफूसँग भएको रु 1 लाख छोरीहरूको उमेरको अनुपातका आधारमा छोरीहरूलाई बाँडिन् भने जेठी छोरीले कान्छी छोरीको भन्दा कति रकम बढी प्राप्त गर्छिन् भन्यो है। सबभन्दा पहिला त के निकाल्नु पर्यो भन्दाखेरि जेठी छोरीले कान्छी छोरीले कति रकम प्राप्त गरे त्यो निकाल्नु पर्यो है। हेर्नुहोस् त, जेठी छोरीले पाउने रकम कति हो? 12 एक्स हैन। कान्छी छोरीले पाउने रकम कति हो? 8 एक्स। किन 12 वर्षको अनुपातमा भनेको छ नि, त्यसैले 12 वर्ष भयो हामीले 12 एक्स लेख्यौँ र 8 वर्ष भएको कारणले 8 एक्स लेख्यौँ। जम्मा रकम चाहिँ कति हो? बाँड्ने जम्मा रकम चाहिँ कति हो? 1 लाख रुपियाँ हो। प्रश्नले के भन्छ? दुइटैलाई बाँडेको रकम कति छ भन्छ? 1 लाख रुपियाँ। भनेपछि दुइटैलाई भन्नाले 12 एक्स कसले पाउने हो? जेठी छोरीले। 8 एक्स कसले पाउने हो? कान्छी छोरीले। दुइटैको जोडेपछि कति आउनु पर्यो? 1 लाख रुपियाँ आउनु पर्यो। त्यसैले यो 1 लाखको बराबर हुने भयो, 12 एक्स प्लस 8 एक्सको बराबर 1 लाख हुने भयो। र 12मा 8 जोड्दा 20 एक्स भयो, 20 एक्स बराबर 1 लाख रुपियाँ भयो है। भनेपछि अब हेर्नुहोस् त, यो 20लाई चाहिँ यता लग्ने, भाग अवस्थामा लग्ने है, यसको 1 लाखको मुनि लगे है, कुरो बुझ्नुहुन्छ होइन। एक शून्यले एक शून्यले एक शून्य काटियो है, यो त बुझ्नुहुन्छ है। अब एक शून्यले एक शून्य काटियो, त्यसपछि हेर्नुहोस् त, त्यसपछि के हुने भयो भन्दाखेरि दुईले पाँचलाई गर्दाखेरि दुईले पाँचलाई भाग गर्ने, एक्स बराबर दुईले पाँचलाई गर्दा कति भयो? 5 है, दुई पञ्चे 10, 1 2 3 0, 1 2 3 0 है। कुराकानी बुझ्नुभयो होला यति चाहिँ। अब हेर्नुहोस् त, जेठी छोरीले कति प्राप्त गरेकी होली है, त्यसैले अतः या ठिकै छ। अब जेठी छोरीले प्राप्त गरेको रकम कति थियो? 12 एक्स थियो। भनेपछि 12 गुणा कति हुने भयो? 12 गुणा कति हुने भयो? यो एक्सको मान कति छ? 50, के भन्छ 5000 है। 12ले 5लाई गुणन गर्दा कति भयो? 60 है। 12 पञ्चे 60, 3 शून्य यहाँ पनि भयो, 3वटा शून्य है। कति चाहिँ हुने भयो? रु 60,000 चाहिँ हुने भयो है। त्यस्तै हेर्नुहोस् त, कान्छी छोरीले प्राप्त गरेको रकम चाहिँ हामीले कति मानेको थियौँ? 8 एक्स। 8 गुणा एक्सको भ्यालु कति आएको छ? हाम्रो एक्सको भ्यालु 5000 आएको छ, 5000 राखेँ यहाँनिर। 8ले 5लाई गुणन गर्दा कति हुन्छ? 40।
3 शून्यको 3 शून्य भयो, 40,000। कान्छी छोरीले प्राप्त गरेको रकम कति रहेछ? 40,000। र जेठी छोरीले प्राप्त गरेको रकम कति रहेछ? 60,000 रहेछ। यो कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, यहाँ जेठी छोरीले कान्छी छोरीको भन्दा कति रकम बढी प्राप्त गर्छिन् भनेको छ नि। त्यसैले जेठी छोरीले प्राप्त गरेको बढी रकम कसरी निकाल्ने भन्दाखेरि जेठी छोरीले 60,000 प्राप्त गरे हो, कान्छी छोरीले कति गरे हो? 40 हो। 60,000बाट 40,000लाई घटाइदिने 20,000, 20,000 चाहिँ जेठी छोरीले बढी रकम प्राप्त गरेछिन् है, या गर्छिन् है। यसरी चाहिँ बुझ्नु पर्यो। यो अनुपातबाट आएको क्वेसन यसरी आएको छ है। हेर्नुहोस् त, यो क्वेसन यो काठमाडौँ 2080मा आएको है। काठमाडौँ 2080 भन्ने पोहोर साल आएको क्वेसन है, गत वर्ष सोधिएको क्वेसन हो यो। रोहनले आफूसँग भएको रकमलाई ब्याङ्क एक्स है, ब्याङ्क एक्स र ब्याङ्क वाइमा 5:4 को अनुपातमा जम्मा गरेछन्। उनले ब्याङ्क वाइमा रु 80,000 जम्मा गरेछन् भनेपछि हेर्नुहोस् त के सोधिएको छ एमा, यो 1 नम्बर क्वेसन है। रोहनले ब्याङ्क वाइमा कति रकम जम्मा गरेका रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न अनुसार हेर्नुहोस् त, एक्स र वाइको अनुपात कति हुने भयो? 5:4। किन एक्सले गरेको कति हो? 5:6 होइन, वाइका लागि कति छ? 4 छ। त्यसैले x upon y equal to 5/4। यो प्रश्न अनुसार यही हो हुनुपर्ने होइन। अब हेर्नुहोस् त, एक्सले त कति जम्मा गरेको छ? एक्सले त 80,000। त्यसैले एक्स भएको ठाउँमा कति लेख्यौँ हामीले? 80,000। वाइ जस्ता त्यस्तै निकाल्नुपर्ने हो। 5/4 चाहिँ जस्ता त्यस्तै। अब यहाँ 5y भयो, क्रस मल्टिप्लाई गरेँ, यसले यसलाई गुणन गर्दा 5y भयो, यसले यसलाई गुणन गर्दा 4ले यसलाई गुणन गर्दा यहाँनिर हामीले लेख्यौँ जस्ता त्यस्तै 4 इन्टु 80,000, बुझ्नुभयो। अब यो 5लाई यता लगेँ मैले, वाइ बराबर बच्यो यहाँनिर, यो 5 उता लग्दाखेरि यहाँ भाग अवस्थामा गयो। अब 5ले 80 चाहिँ कतिपल्ट काटिन्छ? 16 पल्ट काटिन्छ होइन, 16 पञ्चे 80 हुन्छ। त्यसैले 16 पल्ट काट्यो। यो काट्दाखेरि कतिपल्ट काट्यो हेर्नुहोस् त, यो दुईवटा 16 पल्ट काट्यो, यो 3 शून्यको माथि 3 शून्य लेखेँ, कति भयो? 16,000 बच्यो होइन। 16,000ले 4लाई मल्टिप्लाई गर्दा कति भयो? 16 चौको 64,000 भयो। भनेपछि अतः ब्याङ्क वाइमा जम्मा गरेको रकम कति रहेछ? रु 64,000 रहेछ। यसरी चाहिँ गर्नुपर्छ। यो अनुपातको क्वेसन हो, यसरी क्वेसनहरू बन्ने गर्छन् है। हेर्नुहोस् त, यदि अभिषेकले रु 64,000 सुबोध र अरुणलाई 3:5 को अनुपातमा बाँडेको भए दुवैले कति रकम पाउलान् भनेको छ। यो ललितपुर 2080 पोहोर साल सोधिएको क्वेसन, 2 मार्क्सको हो। अब सुबोधले पाउने रकमलाई अनुपातमा 3 छ त 3x मान्यौँ, अरुणले पाउने रकमलाई कति मान्यौँ? 5x मान्यौँ है। जम्मा रकम चाहिँ कति छ हाम्रो? 64,000 छ है। अब प्रश्न अनुसार हेर्नुहोस् त, 3x र 5x जोड्ने। प्रश्न अनुसार 3x र 5x के गर्ने? जोड्ने। किन? सुबोधले पाउने रकम 3x र अरुणले पाउने 5x हो, दुइटालाई जोड्यो भने कति आउनुपर्छ? 64,000। किन? अभिषेकले 64,000 दिएको हो, त्यसैले इक्वल टु 64,000 लेखौँ। 5मा 3 जोड्दा 8x भयो है। 64,000 यस्तै छ जस्ता त्यस्तै। अब यो 8लाई चाहिँ यसरी भाग अवस्थामा लगेँ हामीले, 8ले 64 8पल्ट काटिन्छ, यो 3 शून्यको 3 शून्य भयो, एक्स बराबर 8 आयो, 8,000 आयो है। अतः सुबोधले पाउने रकम हामीले 3x मानेका छौँ है। अब 3 जस्ता त्यस्तै एक्सको भ्यालु कति आएछ हाम्रो? 8,000 आएछ है। 8ले 3लाई गुणन गर्दा 24,000 भयो अनि सुबोधले 24,000 पाउँदो रहेछ। र अरुणले पाउने रकम कति छ? 5x, 5 गुणा 8x, ए 5 गुणा 8,000 भनेको 8,000, 8 पञ्चे 40, 40,000 भयो है। यसरी चाहिँ अरुणले पाउने रकम यति भयो र सुबोधले पाउने रकम यति भयो। यसरी चाहिँ इक्जाममा आउने गर्छ है। 2 मार्क्सको सोधिएको छ है यो यसरी। हेर्नुहोस् त यहाँनिर क्वेसन, यो बुटवल 2080मा आएको पोहोर साल आएको 1 मार्क्सको, 3 एक्स 6 र 8 समानुपातमा भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीले यस्ता क्वेसनहरू अभ्यासमा धेरै गरेका छौँ है। 3 एक्स 8 6 र 8लाई समानुपातमा लेख्दा कसरी लेख्ने? 3 अपन एक्स 6 अपन 8, बिचमा बराबर चिन्ह लाउने, क्रस गुणन गर्ने, 6ले एक्सलाई गुणन गर्दा 6 एक्स भयो, 3ले 8लाई गुणन गर्दा 3 गुणा 8 भयो, एक्स जस्ता त्यस्तै 6लाई भाग अवस्थामा लग्ने, 8 3 कति भयो? 24 भयो।
6ले यो 24 काट्दा 4 पल्ट काटिन्छ, 6 24 हुन्छ। यसरी एक्सको मान कति आयो? 4। भनेपछि अनुपात समानुपातमा यसरी यसरी मिलाएर क्वेसन आउँछ है भनेर हामीले बुझ्नु पर्यो है। यसमा चाहिँ यस्ता यस्ता टाइपका आउँदो रहेछन् भनेर चाहिँ अब हामीले प्र्याक्टिस गर्नु पर्यो त्यही तरिकाले है। अब अभ्यास चाहिँ यहाँका अभ्यासहरू 4.1 र 4.2 का कुन कुन क्वेसनहरूलाई हामीले फोकस बढी गर्ने त, इक्जाममा त्यो प्रकारका क्वेसन सोधिन्छन्, त्यस्ता प्रकार चाहिँ प्र्याक्टिस गर्नु पर्यो भनेर मैले यहाँनिर राखिदिएको छु। हेर्नुहोस् त, प्रश्न नम्बर अभ्यास 4.1मा है, 4.1मा प्रश्न नम्बर 2, 3, 5, 6 र 7 चाहिँ राम्रोसँग गर्नुहोला। यी चाहिँ महत्त्वपूर्ण प्रश्नका टाइपहरू हुन् है। अभ्यास 4.2मा प्रश्न नम्बर 2, प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, 5 र 6 यी चाहिँ हेर्नुहोला। यस्तो टाइपले पनि र यस्तो टाइपले पनि परीक्षामा सोधिने गर्छ है। यस्तै क्वेसनहरू मैले अगाडि छलफल गरेँ है। यस्तै तपाईँहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोला। यसरी गर्नुभयो भने यहाँबाट आउने प्रश्न राम्रोसँग तपाईँहरू गर्न सक्नुहुन्छ है। आजलाई चाहिँ हामी यति गर्छौँ। हस्, धन्यवाद।